यो अपराध हो, षड्यन्त्र हो र दुर्भाग्यपूर्ण हो।
जसले कुनै प्रतिफल दिँदैन। मन्दिरमा पूजा गर्न गएर पर्यटकहरू आउँछन् त नेपालमा? कुनै जसले कुनै
वस्तु राखेर आफ्नो कुरा राख्न गइरहेकी छु। यो प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती विधेयकको प्रतिवेदनमा कुलिङ अफ पिरियडको बारेमा जे सहमति गरिएको थियो, आइतबारको प्रतिनिधि सभाको बैठकबाट पारित हुँदा फरक परेको छ। यो कसरी भयो? यो घटनाले सांसदहरूको, कर्मचारीहरूको कर्तव्यपरायणता, नियत र दायित्वमाथि सवाल खडा गरेको छ। संसदले गरेको काम कारवाही फेरबदल कसरी भयो? यो अपराध हो, षड्यन्त्र हो र दुर्भाग्यपूर्ण हो। यसको तुरन्त छानबिन गरियोस्। राष्ट्रिय सभाको औचित्य पनि यही र यस्तै बेलामा पुष्टि हुन्छ। हामी वाच र चेक गर्ने सभा हो। तसर्थ राष्ट्रिय सभाले यो विषय गम्भीरताका साथ लिएको छ भन्ने कुरा सम्माननीय अध्यक्षज्यू मार्फत सरकार, मन्त्रीज्यूहरू, सम्बन्धित समिति र सबैमा अवगत होस् भन्ने कुरा म पहिला राख्न चाहन्छु। अब म यो विनियोजित विधेयकमाथि आफ्नो कुरा राख्न गइरहेकी छु। मैले यो सिद्धान्त तथा प्राथमिकतामाथि छलफल गर्ने बेलामै राखेको थियो। यो हाम्रो बैतडीको भाषामा यो उजामरेल बजेट हो भनेको थिएँ, त खासै उजाना अन्नारी मन्त्रीजी यो विषयमा बोल्नलाई। तैपनि किनकि यो बजेट प्राविधिक विषय मात्रै होइन, यो पोलिटिकल विषय पनि हो। बजेट विनियोजन मार्फत जनताको सेवा गर्ने कुरा, जनतालाई सुविधा दिने कुरा, जनताको जीवनस्तर उकास्ने कुरा हो। बजेट विनियोजन मार्फत कुन वर्गको सेवा गर्ने भन्ने कुरा पनि हो। संविधानमा लेखेको समाजवाद लागू गर्ने एउटा प्रमुख औजार बजेट हो। त्यसरी नै संविधान लागू गर्ने कुरा पनि यसैसँग सम्बन्धित छ। दुई तिहाईको सरकारका लागि सुवर्ण अवसर थियो आफ्नो वर्गको सेवा गर्ने र आफ्ना चुनावी प्रतिबद्धताहरूलाई लागू गर्ने। अफसोस, तपाईँहरू चुक्नुभयो, अवसर गुमाउनुभयो। सत्तापक्षकै माननीयज्यूहरूबाट विरोध भयो भनेर यहाँ यो रोस्टमबाट हामीले बोलिरहँदा मान्य उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूले भन्नुभयो, त्यसो भए तिमीहरू खुसी हौ न त, हामीले काखा पाखा गरेका छैनौँ भनेर उहाँले जवाब दिनुभएको थियो। बिल्कुल ठिक भन्नुभएको छ, किनकि विकृत पुँजीवादको सेवामा दत्तचित्त चित्त भएर लागेको हुनाले उहाँले त्यसै वर्गलाई काखी च्याप्नु भएको छ, त्यही वर्गलाई अँगालो हाल्नुभएको छ र यता हामीतिर ध्यान दिन त उहाँलाई फुर्सदै भएन। विगतमा पनि हामी यो बजेटमाथि छलफल, विनियोजन विधेयकमाथि छलफल गर्दाखेरि के भनिन्थ्यो भने यसमा केही चेन्ज हुँदैन भनेर भनिन्थ्यो, तर टेक एन्ड पे त चेन्ज भयो त, संशोधन त हुने रहेछ त, संशोधन त ग्रहण गरिने रहेछ त, केवल कुर्सीलाई अलिकति धक्का लाग्नुपर्ने रहेछ। तसर्थ म यहाँ अब आफ्नो कुरा कसरी राख्छु भने तपाईँले टेक एन्ड पेमा संशोधन ग्रहण गरेको हुनाले अब मान्यहरूले राखेको कुरालाई पनि संशोधन ग्रहण गर्ने गरी तपाईँहरूले लेखिराख्नु भएको छ भन्ने अपेक्षासहित म आफ्नो कुरा राख्छु र शिक्षा मन्त्रीजीसँग सुरु गर्छु। शिक्षा मन्त्रीजी, शिक्षा विधेयक कहिले आउँछ? गोकुलेश्वर पशु तथा कृषि विज्ञान क्याम्पस बैतडी र बैतडीकै पुर्चौडी क्याम्पस लगायत 13वटा क्याम्पसहरू आङ्गिक क्याम्पस सरकारले घोषणा गरेको थियो, त्यसमा पर्याप्त बजेट विनियोजित भएन, त्यसमा पर्याप्त बजेट विनियोजित होस्। खप्तर क्याम्पस सिलगढी डोटी 125 रोपनी जग्गा खरिद गरी हस्तान्तरण भइसकेको र 29 करोडको डिपिआर पास भएको तर बजेट विनियोजित भएको छैन। 2073 सालमा नेपाल सरकारको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदा उहाँको दोस्रो कार्यकालमा सबै प्रदेशमा सरकारी इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतको इन्जिनियरिङ क्याम्पसहरू खोल्ने नीतिगत निर्णय अन्तर्गत यो भएको हो। डोटी, दाङ, चितवन र गौशाला महोत्तरीमा खोल्ने निर्णय भएको थियो, तर डोटीमा हालसम्म बजेट विनियोजित भएको छैन। यो विषयतर्फ मैले तपाईँको ध्यान आकर्षण गराएँ। दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयमा पनि पर्याप्त बजेट भएन। यो सुदूरपश्चिमबाट सरकारमा उल्लेख्य मात्रामा मन्त्रीहरूको प्रतिनिधित्वका बावजुद हाम्रो सुदूरपश्चिम प्रदेश बजेट कुपोषणको शिकार भएको पनि म यहाँ भन्न चाहन्छु। र पाठ्यक्रममा गणतन्त्रबारे के कस्ता सिलेबस समावेश गराइएको छ? जेनजीले गणतन्त्रको बारेमा बुझेन भन्ने लजिक दिएर पुग्नेवाला छैन। बजेट व्यवस्था गरी गणतन्त्रको इतिहास र जन्मको बारे पाठ्यक्रममा पनि राखियोस्। गृहमन्त्रीजीसँग म केही भन्न चाहन्छु। छाउपडी कुप्रथालाई पूर्ण रूपमा हटाउन गृहले के कति काम अगाडि बढाएको छ? एउटा समितिको निर्माण भएको थियो, त्यसको रिपोर्ट अहिलेसम्म आएन। कानुन लागू गर्नका निम्ति पर्याप्त बजेट र मेहनत गृहले गरोस् भन्ने म भन्न चाहन्छु। र यो कृषिको बारेमा त केही भन्ने मनै लागेन। यो दलाल पुँजीपतिको पक्षमा र किसानको विरुद्धमा भएकोले किसान मारा बजेट भएको हुनाले यसमा केही बोल्ने जाँगरै चलेन। युवा तथा खेलकुदलाई पनि म के भनौँ मन्त्रीजी, राष्ट्रिय खेलकुद समयमा गराउन नसक्ने मन्त्रालयसँग अब के प्रश्न गर्ने?
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका बारेमा भन्दाखेरि मन्त्रीजी तपाईँले सबभन्दा बढी निराश गराउनुभयो। तपाईँ हाम्रो यही हाउसबाट प्रतिनिधित्व गर्ने मन्त्रीजी, कम्तीमा तपाईँले संहिताको बारेमा बुझ्नु भएको छ, राष्ट्रिय सभाका सदस्यहरूको मर्मको बारेमा बुझ्नु भएको छ भन्ने लागेको थियो। तपाईँ पनि उता गएर खरबुजा खरबुजोको देख के रङ बदल्ता भन्थ्यो, तपाईँले पनि त्यहीँ गएर रङ बदल्नुभयो। खैर अब आफ्नै हाउसको मन्त्री भएको हुनाले धेरै तपाईँलाई नभनौँ, पछि पनि भन्ने मौका आउला। कुल मिलाएर यो बजेटले चाहिँ संविधानलाई पछ्याएन, संविधान लागू गर्नेतिर काम गरेन। यो किसान मारा बजेट, उजा मरेल बजेट भएको हुनाले यसबाट मेरो धेरै अपेक्षा छैन। तर तपाईँले टेक एन्ड पेमा संशोधन गरेको हुनाले हामीले भनेका कुराहरू तपाईँ संशोधन गर्नुहुन्छ भन्ने अपेक्षा थोरै भए पनि मैले राखेको छु। धन्यवाद। लाल सलाम।
जनमैत्री छैन, यो जनताको पक्षमा छैन, किसानको पक्षमा छैन, मजदुरको पक्षमा छैन, यो उत्पादनमूलक र रोजगारमूलक छैन। यो यहाँ के छ भन्दाखेरि चाहिँ तपाईँको विशेष गरेर पहुँचको आधारमा र यहाँ यो बजेट विनियोजनको शीर्षकका अन्तर्गतका मैले सरसर्ती हेर्दाखेरि मन्त्रीज्यूको क्षमतामाथिको प्रश्न चिन्ह खडा गरेको छ कि ती मन्त्रीज्यूले कहाँ कुन ठाउँमा बजेट हाल्ने र कसले के गर्दाखेरि हामीलाई, राज्यलाई र देशलाई फाइदा हुन्छ भन्ने अत्तोपत्तै नपाएर मात्रै एउटा उदाहरण दिउँ। तपाईँको हाम्रो पर्यटन मन्त्रालयको जम्मै त्यो मन्त्रीज्यूले के गर्नुभएको छ भने मन्दिरै मन्दिरमा हाल्नुभएछ, जहाँ अनुत्पादक क्षेत्र हो, जसले कुनै प्रतिफल दिँदैन। मन्दिरमा पूजा गर्न गएर पर्यटकहरू आउँछन् त नेपालमा, कुनै दिशा छैन, त्यसको निर्देशन छैन, त्यसको कति वर्षभित्र कति पर्यटन ल्याउने कुन ठाउँलाई अतोपत्तै छैन। त्यसैले मैले यो विशेष गरेर मन्त्रीज्यूको क्षमतामाथिको प्रश्न र सिङ्गो यो सङ्घीय सरकारको अहिले नेतृत्व गरेको दुई तिहाई सरकारको यो योजनामाथिको परम्परागत भन्दा पनि गया गुर्जेको, किनभने यो उत्पादनमूलकै छैन। त्यसैले बजेटका शीर्षकहरू रमाइला छन् र यो अहिलेसम्मको हामीले जबसम्म यो बजेट विनियोजन गर्दाखेरि जबसम्म आधुनिकरण र नयाँपन दिँदैनौँ, यो परम्परागत बजेटले कहिले पनि देशको समग्रता विकास गर्न सक्दैन। हामी 65 सालमा सामान्य हाम्रो तत्कालीन प्रधानमन्त्री प्रचण्ड कमरेड हुँदाखेरि हामीले 7वटा चाहिँ तपाईँको करिडोरको कन्सेप्ट ल्यायौँ, मध्य पहाडीको कन्सेप्ट ल्यायौँ, हुलाकी राजमार्गको कन्सेप्ट ल्यायौँ, मध्य पहाडीमा चाहिँ पहाडका चाहिँ जे जनतालाई त्यहीँ बस्नको लागि हामीले 10वटा सहरको कन्सेप्ट ल्यायौँ। तर त्यो कन्सेप्ट पछि नेपालमा मन्त्री पछि के आयो त भन्दाखेरि तपाईँका स्मार्ट सिटी भएर आएर त्यसको चाहिँ तपाईँको निरन्तरतामा गएन कहिले पनि। त्यसैले राम्रो कामको निरन्तरता दिन सक्ने क्षमताको विकास कहिले गर्न सक्छ सरकारले? एउटाले राम्रो काम गरेको ठाउँमा राम्रो काम गर्दा त्यसलाई निरन्तरता दिनुपर्छ कि त्यसलाई चाहिँ तपाईँको रोक्नुपर्छ? यो प्रश्न चिन्ह हो अहिलेको। त्यसैले सरकार आएका छन्, हामी रूपान्तरित संसदीय व्यवस्था हो। यो रूपान्तरित संसदीय व्यवस्थामा 3 करोडभन्दा मुनि नल्याउने भनेर मान्ने अर्थमन्त्रीज्यूले भन्नुभयो, तर 20 लाखका पनि योजना आएकै देखियो, होइन? भन्ने मात्रै होइन, यो देशमा 365वटा निर्वाचन क्षेत्र छन् मान्यज्यू। यो सङ्घीय सरकारलाई म आह्वान गर्न के भन्न चाहन्छु, 365 निर्वाचन क्षेत्रमा 5वटा निर्वाचन क्षेत्रबाट मात्रै तपाईँ मन्त्री बन्न सक्नुहुन्छ। यो मैले भनेको होइन, फेरि यो सत्तापक्ष प्रतिपक्षले भनेको होइन, यो सत्तापक्षका माननीयज्यूहरूले प्रतिनिधि सभामा पशुपतिनाथ र चाहिँ तपाईँको बुद्ध भगवान्लाई साँची राखेर अर्को पालि नजितोस् भन्ने चाहिँ तपाईँको सरापेको कुरा म यहाँ भन्दैछु। प्रतिपक्षको राम्रो कुराहरू, प्रतिपक्षले दिएका रचनात्मक कुराहरू सुझाव गर्न सक्ने, सुझावलाई ग्रहण गर्न सक्ने क्षमता हुँदैन सरकारलाई भने, आलोचनालाई पचाउन सक्दैन सरकारले। दिएको सुझाव हामी नीति तथा कार्यक्रममा पनि छलफल गऱ्यौँ, हामी सिद्धान्त र प्राथमिकतामा पनि छलफल गऱ्यौँ, अहिले हामी विनियोजित बजेटको माथि पनि छलफल गर्छौँ। हामीले एउटा इन्च चेन्ज गर्न सक्दैनौँ भने यो गरिमामय सदनको औचित्य के हुन्छ? हामी जनप्रतिनिधि, हामी प्रतिनिधि सभाका अथवा राष्ट्रिय सभाका माननीयहरू 165 जना प्रत्यक्ष निर्वाचन जितेर आएका माननीयहरू आज प्रतिनिधि सभामा चिल्लाइरहेको छ, मैले अघि भने। त्यसैले समग्र देशको विकास, 165 निर्वाचन क्षेत्रको विकासको सन्तुलित विकास, समानुपातिक विकास र जनसङ्ख्याको आधारमा विकास, दुर्गम क्षेत्रको आधारमा विकास हामीले कहिले ल्याउँछौँ? यो प्लानिङ कमिसनर अथवा चाहिँ राष्ट्रिय योजना आयोगको औचित्य र अर्थै छैन। अब यो खारेज गरेर पठाइदिँदा हुन्छ, किनभने राष्ट्रिय योजना आयोगले कुनै पनि कार्यक्रम ल्याउन सक्दैन। पञ्चवर्षीय भनेको छ, 9 वर्ष भनेको छ, 16 भनेको छ, केही पनि भएको छैन। त्यसैले नयाँपन कहिले ल्याउने त? आधुनिकतामा कहिले ल्याउने? समग्र देशको विकास मोडेल कहिले बनाउने? मोडेल बिनाको विकास मन्त्री पछि र पावरको पछि बजेट विनियोजन गरेको छ यहाँ। त्यसैले अघि एकजना हाम्रो सत्तापक्ष मान्यज्यूले राख्नुभयो, गत सरकारको मैले के बुझेँ भनेपछि गत सरकारको बजेटको माथिको छलफल हो कि मैले यो अहिले सरकारको बजेटमाथिको छलफल हो भन्ने बुझ्दै जाँदाखेरि गत वर्षको सरकारले खत्तम बजेट ल्यायो, तर अहिलेको सरकारले बजेट राम्रो ल्यायो, तर कालीगण्डकी करिडोरहरू सफा भए, राम्रा भए, पुरै सडक चिल्ला भए भनेर फेरि आलोचना र समर्थन गर्नुभयो। त्यसैले यो मैले भने कि पूर्वाग्रह हाम्रो सम्माननीय प्रधानमन्त्री जति पूर्वाग्रह हुनुहुन्छ नि उति सत्तापक्षका मान्य पनि पूर्वाग्रह छन्। किन राम्रो कामलाई पचाउन सक्दैनन्? राम्रो कामलाई पचाउने र त्यसको प्रशंसा गर्न सक्ने नै के हो त भन्ने महानता हो। त्यसैले जति छन् बजेट यो जनतामुखी छैन, मैले अघि भने राष्ट्रमुखी देशको अर्थतन्त्रलाई माथि उठाउने विकास निर्माणको मोडेल छैन, यो परम्परागत भन्दा पनि अझ परम्परागत मोडेल छ। त्यसैले हामी कम्तीमा राष्ट्र र जनतामाथि उठेर मन्त्रीज्यूले आफ्नो निर्वाचन क्षेत्र मात्रै होइन कि म देशको मन्त्री हौँ, यो देशको प्रधानमन्त्री हौँ भनेर बुझ्न जबसम्म मान्छेले बुझ्दैन तबसम्म यो देशको समग्र रूपमा विकास र विकासको मोडेल आउँदैन भन्ने कुरा राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।